नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? दर्शक महानुभाव, च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरी जोडिनुहोला ताकि नयाँ अपडेट देशभरका विभिन्न काण्डहरू लिएर उपस्थित भएका छौँ। पछिल्लो समयमा भएको जेएनजीको प्रदर्शनले कहाँ कहाँ के कस्तो प्रभाव पर्दैछ आजको समाचारमा। आज दोस्रो दिन जेएनजीको प्रदर्शनले नेताहरूका घर लक्षित गर्दै तोडफोड। भर्खरै मात्रै प्राप्त समाचार अनुसार सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको घरमा आगो लागि। प्रचण्डको निवासमा पनि प्रदर्शनकारीले गरे तोडफोड। काङ्ग्रेसका मन्त्रीहरूले धमाधम सामूहिक राजीनामा दिने तयारी। यसबारेमा पनि विशेष जानकारी। अन्तत ओली सरकार विफल, एकाएक नेपाली सेनाले चाल्यो यस्तो कदम। रौतहटको चन्द्रपुर नगरपालिकामा पनि तोडफोड र आगजानी। नेकपा एमालेका मन्त्रीलाई राजीनामा नदिन प्रधानमन्त्रीद्वारा हिप जारी। अब कसरी हुन्छ त ओली सरकार सफल? यसबारेमा विशेष जानकारी। अहिलेसम्म के कतिजनाको मृत्यु भयो र आज कसरी चल्दैछ काठमाडौँको अवस्था, यसबारेमा विशेष अपडेट आजको समाचारमा। काठमाडौँका विभिन्न स्थानमा बिहानदेखि प्रदर्शन र नेताहरू छोप्ने र पिट्ने क्रम जारी। बङ्गालको जस्तो स्थिति आउँदै शेरबहादुर देउवा निवासतर्फ अगाडि बढेका प्रदर्शनकारीलाई प्रहरीले रोक्यो। बढ्दैछ भिड। आर्जु राणा भागेर भारत पुगेको खुलासा। बाबुराम भट्टराईले भने आन्दोलन लक्ष्यमा नपुगी बीचमै नरोक्नुहोस्। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको ललितपुर स्थित घरमा प्रदर्शनकारीले भीषण आगोलागी गरेका छन्। सुनाकोठीमा रहेको गुरुङको निवासमा पुगेका आन्दोलनकारीले ढुङ्गा मुढा गरेर आगो झोसेको एक प्रहरी अधिकारीले जानकारी दिएका हुन्। ललितपुरका प्रहरी प्रमुख एसएसपी श्याम अधिकारीले गुरुङको घरमा आगो लागेको आगो नियन्त्रणको प्रयास भइरहेको जानकारी दिए। ललितपुरको सुनाकोठी स्थित गुरुङको निवासमा आगजनी भएको छ। तोडफोड गर्ने प्रदर्शनकारी को हुन् भन्ने खुलेको छैन। भ्रष्टाचार विरुद्ध जेनजीले सोमबारदेखि काठमाडौँ लगायत देशका प्रमुख सहरहरूमा प्रदर्शन गरिराखेको छ। हिजो सोमबार प्रदर्शनका क्रममा काठमाडौँमा मात्रै 17 जना, इटहरीमा 3 जनाको मृत्यु भएको थियो र अर्घाखाँचीमा 1 जनाको, त्यसैगरी पोखरामा 2 जनाको मृत्यु भएको थियो। प्रदर्शनको आज दोस्रो दिन काठमाडौँ उपत्यकाका 3वटै जिल्लाका स्थानीय प्रशासनले कर्फ्यू लगाए तापनि प्रदर्शनकारीहरूले कर्फ्यू सर्फ्यू तोडेर अगाडि बढेका छन्, जसले गर्दा सरकारलाई हम्मे हम्मे परेको छ। देश छोडेर भाग्ने स्थिति सिर्जना हुने देखिएको छ। यता नेपाली काङ्ग्रेसले फेरि नयाँ अडान लिएको छ, जसले गर्दा ओली सरकारमा निकै ठुलो भारी तनावग्रस्त सिर्जना हुने अवस्था बनिरहेको छ। दर्शक महानुभाव, भर्खरै मात्रै प्राप्त समाचार अनुसार नेपाली काङ्ग्रेसका मन्त्रीहरूले सामूहिक राजीनामा दिने विषयमा छलफलमा जुटेका छन्। मन्त्री निवास भैँसेपाटीमा मन्त्रीहरूले छलफल गरिरहेका छन्। कृषि मन्त्री रामनाथ अधिकारीले भने राजीनामा दिइसकेका छन्। हिजो गृहमन्त्रीले राजीनामा दिए। अरू मन्त्रीहरूले स्वास्थ्य मन्त्री प्रदीप पौडेल निवासमा छलफल गरेका हुन्। पार्टीले निर्णय गरे सहज हुने विषयमा पनि कुरा उठेको स्रोतले बताएको छ। काङ्ग्रेस नेता शेखर कोइराला, महामन्त्री गगन थापाले सरकारको समर्थन छोड्नुपर्ने सार्वजनिक अभिव्यक्ति दिएका छन्, जसले गर्दा अब ओलीले देश छोडेर भाग्नुपर्ने स्थिति सिर्जना हुने देखिएको छ। साथै यतिखेर सरकारको दमनमा 19 जनाको काठमाडौँमा मृत्यु, टोटल सबै गरेर 25 जनाको ज्यान जानकारी भएको घटनाको विरोधमा देशव्यापी प्रदर्शन जारी छ। प्रदर्शनकारीले सबै सरकारका चोक चोकमा टायर बालेर प्रदर्शन गरिराखेका छन्। उनीहरूले नेता निवास र सरकारी कार्यालयहरूलाई निशाना बनाइराखेका छन्। आज मंगलबार बिहान सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको घरमा आगो लागि गरेका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निवासमा खुमलटारमा पनि तोडफोड भएको छ। उनको निवास अघिको प्रहरी बीटमा पूर्ण रूपमा आगो लागि गरेर ध्वस्त पारिएको छ। रौतहटको चन्द्रपुर नगरपालिकामा आन्दोलनकारीले आगजनी गरेका छन्। सोमबार सुनसरीको इटहरी नगरपालिकामा पनि आन्दोलन जारी राखेका छन्। यतिखेर प्रदर्शनकारीहरू झन उग्र रूपमा आइपुगेका छन्। नेपाली सेनाले अब एक्सन लिन थालेको छ। काठमाडौँ, भक्तपुर, ललितपुर लगायतका धेरै जिल्लाहरूमा कर्फ्यू तोड्दै आन्दोलनकारीले प्रदर्शन गरिराखेका छन्। चोक चोकमा टायर बालेर सरकार विरुद्ध नाराबाजी भइराखेको छ। अब सरकारको उदण्डता विफल हुने पक्का पक्की छ। जनताका छोराछोरीलाई भट्टाभट गोली हानेर मार्ने ओली सरकारका आफ्ना सन्तान भई थाहा हुन्थ्यो होला। निसन्तान भएका केपी शर्मा ओली कुपुत्र जस्ता पात्रले जनताका छोराछोरीलाई ठाउँको ठाउँ मुटु र निधारमा गोली हानेर मार्नु कतिको जायज हो त? के अन्तर्राष्ट्रिय कानुन केपी ओलीलाई लाग्दैन? बानेश्वर स्थित सिभिल अस्पताल अगाडि भेला भएका जेनजी प्रदर्शनहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा मागेर आन्दोलन गरेका छन्। आफ्ना साथीहरूको मृत्यु भएको घोषणा भएको अस्पतालले गेट अगाडि मंगलबार भेला भएका उनीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा हुन्। उनीहरूले नालायक प्रधानमन्त्री राजीनामा दे, विद्यार्थी मार्न पाइँदैन जस्ता नारा लगाएका छन्। उनीहरूले गृहमन्त्री रमेश लेखकको राजीनामाले मात्र नपुग्ने बताएका छन्। उनीहरूले प्रहरी प्रशासन विरुद्ध समेत नारा लगाइरहेका छन्, जसले गर्दा तनावग्रस्त झन बढ्दै गएको छ। मंगलबार बिहानदेखि प्रशासनले कर्फ्यू लगाए तापनि प्रदर्शनकारीहरूले कर्फ्यू तोडेका छन्, तर कडा सुरक्षाका बीच जेनले प्रदर्शनका सडकमा उत्रिएका हुन्, जसले गर्दा प्रहरीलाई हम्मे हम्मे भएको छ। प्रहरी पनि त जनताका छोराछोरी होलान्, आखिर किन यति निर्ममता अपनाउँछन् प्रहरीहरू? नयाँ बानेश्वरबाट शङ्खमूल जाने बाटोमा भेला भएका प्रदर्शनकारीले समेत प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा मागे। उनीहरूले विद्यार्थीको रगतको जिम्मा प्रधानमन्त्री ओलीले लिनुपर्ने बताए। सोमबार भएको जेननी प्रदर्शनमा भएको दमनमा 25 जना युवाले, होनहार युवाले ज्यान गुमाएको जिम्मा केपी ओलीले नलिए अरू कसले लिने भनेका छन्। केपी ओली हजारौंको सुरक्षाकर्मीको बीचमा बसेर जनताका छोराछोरी मार्न पाइँदैन जस्ता नारा लागिरहेका छन्। यतिखेर केपी ओलीलाई भित्रै छिरेर मार्ने सम्मको योजना युवाहरूले बनाएका छन्। दर्शक महानुभाव, जेनजीको विरोध प्रदर्शनमा राज्यबाट भएको दमन त्रासदायीपूर्ण र दुःखद छ। निशस्त्र मानिसहरू यति ठूलो संख्यामा सरकारी सुरक्षाकर्मीको गोली खाएर मर्नुपर्ने अवस्थाले नेपालको सङ्कटपूर्ण अवस्थाको विकराल चित्र प्रस्तुत गरेको छ। यसको चर्चा गर्नु अघि सोमबारको घटनासँग जोडिएका दुई पक्षको संक्षिप्त चर्चा गरौँ। लोकतान्त्रिक पद्धतिमा विरोध र प्रदर्शन हुन्छन्, गर्न पाइन्छ। यस्ता प्रदर्शनहरूमा मानिस आक्रोशित बन्न स्वाभाविक हो। यसमा घुसपैठ पनि हुन सक्छ। राज्यको सुरक्षा निकायले यसको आकलन गर्ने र धनजनको सुरक्षाका लागि आवश्यक उपाय अपनाउने हो। प्रदर्शनकारी आक्रामक भए भन्ने आधारमा अन्धधुन्द गोली ठोक्ने र मानिसहरूको ज्यान लिने राज्यको सुरक्षा निकायको रणनीति हुन सक्दैन। यसपटकको जेनजीको आन्दोलन र यसअघिको राजावादीहरूको आन्दोलनमा प्रहरीले जस्तो चरित्र प्रदर्शन गर्यो त्यो भाडामा परिचालित अपराधीहरूको चरित्रसँग मिल्दोजुल्दो देखिन्छ। प्रहरीको चरित्र यस्तो हुनुमा राजनीतिक दलहरू जिम्मेवार छन्, जसले प्रहरीलाई व्यावसायिक बनाउनमा भन्दा सलामी, गुलामी र मलामी उपयोग गरे र गरिरहेका छन्। प्रहरी नेतृत्वको नियुक्तिमा हुने गरेका लेनदेन सतहमा देखिने ससाना पानीका फोका मात्र हुन्। राजनीतिक दलहरूले राज्यको प्रहरी बललाई आम जनताको सुरक्षाका लागि कम र सत्ता र शक्तिको विस्तारका लागि बढी प्रयोग गरेका छन्। यसबाट प्रहरी सङ्गठनमा व्यवस्थापिका धराशायी भएको छ। प्रहरी सङ्गठन आम जनताप्रति जिम्मेवार नभएर दलका नेताप्रति जिम्मेवार बनेका छन्। राजावादीहरूको आन्दोलनका क्रममा सुरक्षाकर्मीको भूमिकाका बारेमा प्रशस्त बहस हुन सकेन। राजनीतिक दलहरूले त्यसबेला भएको धनजनको क्षतिको विश्लेषण गरेर त्यसमा जिम्मेवारलाई कारवाही गर्न नसकेको भए सम्भवतः हिजो सोमबारको हिंसा टर्ने थियो होला। सामाजिक सञ्जाल आम मानिसका दिनचर्यासँग जोडिएका छन्। तिनीहरू केवल मनोरञ्जन वा समय बिताउने माध्यम मात्र होइनन्। इन्टरनेटका प्लेटफर्म मार्फत आम मानिस दैनिक जीवनका महत्त्वपूर्ण गतिविधिमा संलग्न हुन्छन्। त्यस्ता माध्यमहरूमा सरकारको नियमन नहुने होइन, तर यसको निश्चित विधि र प्रक्रिया हुन्छ। एकाएक सारा माध्यमहरू बन्द गर्नाले आम मानिसमा अन्यल मात्र हुँदैन, यसले दैनिक जीवनलाई कष्टकर बनाउँछ। सर्वसाधारण मानिसले क्षति र नोक्सानी बेहोर्छन्। यसको हेक्का नराखी एकाएक सबै लोकप्रिय माध्यम बन्द गर्ने मूर्खता शासकीय अङ्कहारको निकृष्ट प्रदर्शन समेत हो। आम जनताले प्रशस्त उपयोग गर्ने इन्टरनेटका प्लेटफर्म र सामाजिक सञ्जाल एकाएक बन्द गर्ने रवैयाले नेपालमा सरकार चलाउनेहरू आम मानिसको दैनिक जीवनको यथार्थबाट कति टाढा छन् भन्ने कुरा स्पष्ट देखिन्छ। अब नेपालको समग्र हाल र जेनजीको आन्दोलनले उजागर गरेको यथार्थबारे छोटो चर्चा गरौँ। मैले विगत केही समयदेखि आफ्ना लेखकहरू मार्फत भनिरहेको छु, नेपालको अवस्था नाजुक छ। यो यथार्थलाई स्वीकार गर्न जति ढिला भयो सङ्कट त्यति नै गहिरो हुँदै जान्छ। केपी शर्मा ओलीले देखाएको उदण्डता अब धेरै दिन नटिक्ने भएको छ, किनकि देश दुनियाँबाट अब केपी ओली विरुद्ध ठुलो मात्रामा प्रदर्शन भइराखेको छ। विपक्षी दलहरूले यसलाई अब तुरुन्तै राजीनामा दिन समेत माग गरेका छन्। केपी शर्मा ओलीको यो रवैयाले आम जनता त्रहिमाम भएका छन्। जनता मार्न केपी शर्मा ओलीको यो प्रपञ्च कहाँबाट आए? चीन भ्रमण गरेर फर्के लगतै केपी शर्मा ओलीको यो प्रपञ्च डिजाइन भएको देख्न सकिन्छ, किनकि केपी ओली एउटा तानशाही प्रवृत्तिमा हिँड्न खोजिरहेका छन्। के किमजुङ जस्तै बन्न खोजेका हुन् त? किमजुङ जस्तै बन्न खोजे। जनतालाई किमजुङले सेवा सुविधा दिएका छन्, सबै चिज पुर्याएका छन्, तर हाम्रो देशमा मागी खाने देशमा अझ केपी ओलीले गर्न खोजेको यो तानशाही प्रवृत्ति अब कति दिन टिक्ला भन्ने पनि आम जनताको चासोको विषय बनेको छ। त्यसैगरी यता भने नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले केपी ओलीले तुरुन्तै राजीनामा दिनुपर्ने बताएका छन्।
अविलम्ब पद छाड्न उनको आग्रह छ। सामाजिक सञ्जालमा उनले लेखेका छन्, रातभर सुत्न सकिन, म जस्तै देशभित्र र बाहिर रहेको सिङ्गो नेपाल सुत्न सकेको छैन। अबोध युवाहरू अनाहकमा मारिएको त्यो क्रूर दृश्य आँखा अगाडि घुमिरहेको छ। प्रधानमन्त्रीज्यूले यो दमनको जिम्मा लिएर अविलम्ब पद छोड्नुपर्छ। महामन्त्री थापाले सत्ता साझेदार नेपाली काङ्ग्रेसले पनि सरकारबाट तत्काल फिर्ता हुनुपर्ने बताएका छन्। अब नेपाली काङ्ग्रेस एक दिन पनि यो परिस्थितिको थप साथी र साझेदारका रूपमा रहनु हुँदैन, रहन सक्दैन उनले लेखेका छन्। नेपाली काङ्ग्रेस सरकारबाट तत्काल फिर्ता हुनुपर्छ, पार्टीको बैठकबाट निर्णय गराउन म लाग्नेछु, उनले सामाजिक सञ्जालमा लेखे।